सरकार ए चोर हो, यो चोरेको पैसा कम्तीमा भोलि तिमीहरूकै खातामा आउने हो। तिमीहरूले चोरेको पैसा तिमीहरूकै फटा दाजुभाइले खाएको हो, चोर्या तिमीहरूले के हो, तिमीहरूले नै हो। यो चोरेको पैसा ल्याऊ, जनतालाई कम्तीमा खुसी पारेर चोर न हो, डाका हो। यी डाकाहरूले पैसा तिर्ने ठाउँ छैन, कति बेर लाग्छ? यो देशको दिनको 200 करोडको राजस्व चुवा उठ्छ, हरेक दिनको एक एक रुपियाँको हिसाब माग्न आऊ, हामी दिन्छौँ। अहिले यो साल सरकारमा बसेर पैसा छैन भन्छन्, पैसा छैन, आऊ के गर्नुपर्छ, मैले सहयोग गर्छु। 20 खरब रुपियाँ पैसा आगामी पुस 20 गतेभित्र तपाईँ र मैले तिरेको कर बस चुहावट मात्रै रोकिदिएर कर पनि नबढाइकन दायरा दर दुइटै नबढाइकन पुर्याइदिन्छु। आगे साल 20 खरब रुपियाँ पैसा मात्र होइन, यो देशको सार्वजनिक ऋण बढ्ने होइन, कम्तीमा 4 खरब ऋण घटाइदिन्छु। अहिलेको विकास निर्माणको खर्च डबल गराइदिन्छु। 18 खरब 50 अरबको बजेट आछ, 11 खरब यिनलाई दाल भात खान, कर्मचारी पाल्न त हो नि, साधारण खर्च त हो नि। बाँकी रहेको 3.5 खरब यिनले मागे ऋण तिर्न, यिनले मागे ऋण त हो नि, यिनीहरू उड्या जनताले पाएको होइन। बाँकी रहेको 3.5 खरब रुपियाँ पैसा विकास निर्माणका लागि हामीलाई झुक्याउन, तेरा घर अगाडि बाटो बनेन भनेर हाम्रो कर चुस्नलाई खर्च गर्ने हो। त्यो पनि आधी घटाउँछन्, विकास निर्माणको खर्च घटाउने हो, पर्सि अर्धवार्षिक समीक्षा हुन्छ भनेर घटाउने हो, अनि त्यो पनि विदेशीले ऋण दिए मात्रै गर्ने हो। हाम्रा थाप्ला ऋण थपिदिएर तेरा घर अगाडि बाटो बनाइदियो भनेर हामीसँग कर उठाएर छलेर यी घर र महल बनाउने यी डाकाहरूलाई डाका नबनेर के भन्नु? चोर र डाका भन्दा उच्चतम शब्द यिनीहरूलाई सम्बोधन गर्ने कुनै छ भने ल्याउनुहोस्। यहाँभन्दा ठुलो शब्द मैले चाहिँ नेपाली डिक्सनेरीमा भेटिनँ, छैन पनि। यी चोरहरूलाई त्यसकारण पैसा तिर्न नसकिने होइन। आम जनताले तिर्दै गरेका करका दायराहरू ती हरेक दायराहरूबाट त्यो कर लुकाएको भनिहालेँ नि। सहकारीमा गएर भत्ता लिन जाँदाखेरि साधारण सभा भनेर राखिदिएको छ, त्यही सहकारीले 15% काटेर 750 हालिदिन्छ 1000 रुपियाँमा। एकचोटि लिएर जाँदाखेरि 2300 जना सदस्य भएको ठाउँको सहकारीले हाल्ने बित्तिकै 2300-150 रुपियाँ पैसा उसको हाल्नु परिहाल्यो। सरकारले त्यो लिएर गएको छ, त्यो लाने ऊ खाने, बचाएको पैसा ऊ खाने, बचतकर्ताको पैसा नदिने, अनि त्यस पछाडि गएर कार्यकर्ता जोगाउन निम्ति पैसा खाएर भाग्ने मान्छेलाई सम्मानपूर्वक राखेर जेलमा राखेर लिएर गएर पैसा फच्याउने। यदि सरकारले त्यही गर्छ भने बाध्य भएर आह्वान गर्नु नपरोस्, जनतालाई भन्नु नपरोस्, तिमीहरूको कानुनले त 50 लाखभन्दा बढी ऋण खाइसके पछाडि चिन्ता छैन, केही टेन्सन लिनु पर्दैन, नतिर्ने हो, नतिर्ने हो। समातेर लिएर गएर 2 वर्ष जेल हाल्छ, 2 वर्ष पछाडि निक्लेर आउने, 50 लाख 2 लाख 2 वर्ष कमाइँदैन होइन। हद्दो भए चुनाव लड्न पाइँदैन, एउटा चुनाव 6 वर्ष त फ्रेस नि त, एउटा चुनाव त हो नि, 6 वर्ष बिचमा पर्ने एउटा चुनाव हो, लड्न पाइँदैन। भोलि त्यही पैसाले नेता हुन पाइन्छ, होइन भनेदेखि 50 वर्षको मान्छेले 50 लाख तिर्नु छ भने भोलिपल्टदेखि 2 वर्ष उसैले पाल्छ, बाहिर निक्लेर आए पछाडि दिनको 2000 खर्च गर्दाखेरि जीवन सिद्धिहाल्छ। यस्ता कानुन बनाएर जनताको पैसा उठ्छ, उठ्छ, त्यो थापाको मान्छेले पैसा तिर्छ। इच्छा राजले 700 करोडको अदालतमा लिएर गएर हालेको मुद्दा उसलाई दाबी गरिएको 192 करोड रुपियाँ पैसा तिर्न पर्ने आदेश भएको छ। 3 वर्षको सजाय सुनाएको हो, 2 वर्ष पूर्वपक्षमा सिद्धियो, 1 वर्षमा अब 1 महिना बाँकी छ। ढुक्क हुनुहोस्, इच्छा राजले पोखरामा फुलबारी रिसोर्टको सिराङको तला त्यही पैसाले न्यु इयर मनाउँछ। अनि तपाईँको पैसा कसरी आउँछ? सहकारीको बचतको पैसा कसरी आउँछ? उसले तिर्नुपर्ने होइन, जेल बसिहाल्यो बचिहाल्यो। अब फचिए पछाडि कुन चाहिँ महामूर्ख होला, 3 वर्ष जेल बसिहाल्यो, फेरि चुनाव लड्न पाइँदैन, समाजमा इज्जत छैन, झोलाभरि नोट छ। यो आफ्नो टोला नबसेर अर्को टोला गएर घर किनेर बसिसके पछाडि किराना पसले कहाँ गएर उधारो किन्दैन भने ए हजुर आउनुहोस् नमस्कार गरिहाल्छ। होटलमा बसेर धेरै बिल तिर्दिनु भयो भनेदेखि ए हजुर भनेर मेरो गतिलो ग्राहक आयो भनिहाल्छ, उसले सम्मान गरिहाल्छ। के चाहिँ खेर जान्छ, कमाउनु परेन, अर्का पैसा खान पाइहालिहाल्छ। त्यसकारण यो कानुनले पैसा फिर्ता गर्दैन, सरकारले आफैले जनताको पैसा फिर्ता दिनुपर्छ। अनि तिमीहरू चोरहरूले चोरेको पैसा फटाहरूसँग कसरी उठाउनुपर्छ आफै उठाऊ, जानेर उठाऊ, तिमीहरूको नियमले उठाऊ, जनताको पैसा फिर्ता गर।
हाम्रो देशमा अहिले कस्तो भयो भने भ्रष्टाचार गरेको सम्पत्ति फिर्ता गरिदियो भने मुक्ति पाइन्छ। यो त समाजको विरुद्धमा गरेको अपराध हो नि। समाजको विरुद्धमा अपराध गरेका कुराले अब उहाँलाई पैसा मिलापत्र पैसा पनि दिँदैन यिनीहरू। अब लगत अर्को छ फेरि उपदफा 1 बमोजिम मिलापत्र गर्दा एकभन्दा बढी प्रतिवादी भएकोमा सम्बन्धित बिगो प्रतिवादीको बिगो यकिन भएकोमा आफ्नो हकको बिगो भुक्तानी गरी मिलापत्र गर्न सकिनेछ। 10 जनालाई मुद्दा छ, 10 जनालाई मुद्दा छ भने एउटा चाहिँ अलिकति पार्टीवाला प्रतिवादी पऱ्यो, अनि त्यसले उसका चाहिँ झोलेहरूले गएर हप्काउँछन् त्यो जाहेरवालालाई, तँलाई गाउँमा बस्न दिन्न, मिलापत्र गर्न आइज, तँलाई हिर्काइदिन्छु मारिदिन्छु भनेर दबाब दिन्छन्। दबाब दिएपछि त्यो मान्छेको हकमा चाहिँ फेरि छुट्टै मिलापत्र गर्न पाइने रहेछ। सुरुदेखि नै मैले भनेको थिएँ नि, पहिली सहकारी ठगलाई कडा सजाय थियो 74 भन्दा अगाडि, बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले 74 सालको सहकारी ऐनले बिगो बमोजिम जरिमाना होइन, बिगो अनि 70,000 मात्रै जरिमाना, 70,000 मात्रै जरिमाना हुन्छ। त्यो जरिमाना पनि यहाँ तिर्नु पर्दैन अहिले आयो। त्यसैले यो अध्यादेश जारी गर्दा पनि सहकारी ठगले नै सहकारी ठगीका मुद्दामा आफ्ना कार्यकर्तालाई मुक्त गराउने उद्देश्यले यो ऐन ड्राफ्ट भएको देखिन्छ। र देशभरिका जति सहकारी पीडित हुनुहुन्छ नि, सहकारी पीडित भ्रम नपर्नुहोस्। अब सरकारले अध्यादेश ल्यायो, हाम्रा पैसा आउने भए, अनि यो पैसाले हामी चाहिँ आफ्नो औषधि गरौँला, खानपिन गरौँला, छोरा नातिको बिहे गरौँला भनेर भ्रम नपर्नुहोस्। यो अध्यादेशले थप तपाईँहरूको पैसा जटिलता बनाइदियो। त्यसैले मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, यो व्यवस्था हुन्जेली, यो संविधान हुन्जेली, यो सहकारी ऐन 2074 हुन्जेली तपाईँहरूको कुनै पनि पैसा फिर्ता आउँदैन। मैले योभन्दा अगाडि बारम्बार भने, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन। यो सहकारीमा टोटल नेता छन्। आज एउटा मात्रै उदाहरण दिनुहोस्, कान्तिपुर पत्रिकाको 9 पेजमा पल्टाउनुहोस् तपाईँहरू, त्यहाँ दुईटा अपराधका घटना छन्। एउटा ऋषिकेश पोखरेलको पिए, जसलाई प्रहरीले मुद्दा जाहेरी दर्ता गरेन, विराटनगरको उच्च अदालतले यसको जाहेरी दर्ता गर भनेपछि हिजो अदालतले पक्राउ पुर्जी जारी गर्यो। तपाईँ दक्षिण कोरिया जानुहोस् त, त्यहाँका राष्ट्रपतिलाई प्रहरीले समाएर ल्यायो, यहाँ पार्टीका झोलेलाई पनि प्रहरीले समाउन सक्दैन। हिजो हरेकलाई जाहेरी दर्ता हुन्थ्यो, मैना सुनवारको मुद्दामा पनि सर्वोच्च अदालतले जाहेरी दर्ता गर भनेर आदेश गर्यो। अहिले कम्युनिस्टको विरुद्धमा कुनै ठाउँमा जाहेरी दर्ता हुँदैन। त्यसैको तलतिर अर्को समाचार पढ्नुहोस् तपाईँहरू। बिर्तामोड नगरपालिकाको केही एकजना मेयर हुनुहुँदो रहेछ एमालेका, शिवाकोटीजी, शिवाकोटीजी, के नाम शिवाकोटी छ, तर उहाँ आफ्नै घरमा काम गर्ने केटीलाई जबरजस्ती गरेर हिजो अदालतले थुनिदियो। हेर्नुहोस् त, त्यो पनि झन्डै झन्डै दबाबबाट मिलिसकेका थियो होला, तर जनदबाबको कारणले ती मान्छेलाई अदालतमा थुनियो। सहकारी भैरव उसको तपाईँको बागलुङको सहकारी हेर्नुहोस् त, एमालेको नेपाली छ, देवकुमार नेपाली, जम्मै एमालेका र काङ्ग्रेसका मान्छेले सहकारी ठगे, तपाईँहरूको पैसा ठगे। त्यसैले यो व्यवस्था हुन्जेली मुद्दा गर्न पाउनुहुन्छ। यहीँ हुनुहुन्छ दुईजना मुद्दा गर्ने भट्टराईजीहरू, म छु उहाँहरूको वकिल। कति वर्ष उहाँले मुद्दा जुत्ता खुवाइसक्नुभयो, 3-4 जोर जुत्ता गयो होला। उहाँ इच्छाबहादुर तामाङ चाहिँ उसमा 5 स्टारको सुविधामा बसेको छ केन्द्र कार्यालयमा, त्यहाँ पैसा भएपछि जे पनि पाइँदो रहेछ। फेरि बाहिर बरु नपाइला त्यहाँ जम्मै थोक पाइन्छ कारागारमा, त्यो सुविधा लिएर आनन्द बसेको छ। अब 3-4 वर्ष जेल बसिदिन्छ, अनि पैसा पच्यो 13 करोड रुपियाँ बाहिर त कमाउन सक्दैन, जेल बसेर कमाइदिन्छ। अब त्यसैले 13 अरब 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 13 अरब। त्यसैले तपाईँहरू यो व्यवस्था र यो सरकारले हामीहरूले ठगेको, हाम्रो पैसा ठगेको पैसा ल्याउला, सरकारले ल्याइदेला, त्यो ल्याइदिएला भनेर तपाईँहरूलाई आश यो कस्तो हुन्छ भने नि, सानो आश देखाइराख्नु पर्यो नि मान्छेलाई, नभए त आन्दोलन गर्छन्। ए हामीहरूले अध्यादेश ल्यायौँ, यो अध्यादेशले अहिले पैसा आउँछ, दियो त एउटा पैसा दियो। एउटा सहकारी अनुगमन कार्यालय भन्ने के छ एउटा अनामनगरमा सङ्कटग्रस्त, त्यही कार्यालयको जति अधिकार थियो त्यति मात्रै यसले प्रयोग गर्छ यो सहकारी। अर्को एउटा चाहिँ देखेको रहेछ यो ऐन अध्यादेश हेर्दा अब पार्टीका झोलेले जागिर खान पाउने भयो। यहाँ एउटा प्राधिकरण गठन भयो, त्यो प्राधिकरणको अध्यक्ष हुन लाखौँ पैसा आउँछ, त्यो पैसा चाहिँ तपाईँको बिक्छ सरकारले। अर्को एउटा भाँडो खडा गरौँ, पैसा कमाउने भाँडो, त्यो ठाउँमा सिओ हुन जान लागि, त्यसका अध्यक्ष हुनका लागि जसरी विद्युत प्राधिकरणमा ठेक्का बढाबढ हुन्छ त्यसरी नै यो सहकारी प्राधिकरणमा ठेक्का बढाबढ हुन्छ। त्यसैले मलाई तपाईँहरूले सरकारले अब अध्यादेश ल्यायो भए हामीहरूले पाइहाल्यो पैसा भन्ने भ्रममा नपर्नुहोस्। यो तपाईँहरूको आँखामा छारो हाल्ने हो। यो कहिले आयो भन्नुहोस् त, तपाईँको 14 गते, 6 दिन, 6 3 9 10 दिन भइसक्यो, एउटा केही भयो? 9-10 दिनमा त धेरै काम हुन सक्छ यहाँ, केही भयो त 9-10 दिन? खालि कोही आयो भने ए मैले अध्यादेश ल्याएँ अब तिम्रो पैसा आउँछ। तपाईँहरू यो भ्रम नपर्नुहोस्, यो व्यवस्थाले खाएको पैसा हो। खाने योजना अन्तर्गत संविधानमा सहकारी भनेर लेखियो। नेताले भाषण गरे, के भने गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, गाउँ गाउँमा सहकारी, नेताका घरमा भकारी। जम्मै संसद सदस्यले यही सहकारीको पैसाबाट टिकट किनेका छन्, संविधान सभाको सदस्य भएका छन्, मेयर भएका छन्। अनि यो पैसा त पार्टी कहाँ पुग्यो, अन्ततोगत्वा कहाँबाट दिन्छन्? दिँदैनन्। त्यसैले म भन्छु यो व्यवस्था अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न आएको व्यवस्था हो। यो व्यवस्था अन्तर्गत तपाईँहरू सहकारी पीडितले न्याय पाउनुहुन्न, पक्का छ। यो मुद्दा लड्दा लड्दै अघि मैले भर्खर सुने उहाँलाई, कहिले भयो, कति भयो, पेशी नै चढ्दैन अरे। कति वर्ष भयो? 5 वर्ष भयो। 5 वर्ष उहाँहरूले मुद्दा लडिसक्नुभयो। उहाँ दुईजना हरेक दिन अदालत भेट्छु म उहाँलाई, पैसा परेको छ, कहिले आउँछ देखाउनुहोस् त, कुन सरकारले ग्यारेन्टी दिँदो रहेछ? त्यसैले यो तपाईँहरूलाई अल्मनाउने काम हुँदैछ। यो अध्यादेशले तपाईँहरूलाई कुनै पनि न्याय दिँदैन, किनभने यसमा सरकार संलग्न छ, सरकारका नेता संलग्न छन्। हरेक नेता र पार्टीले यो पैसा, यही भन्नुहोस् त, तपाईँको सहकारी उसको छ नि लेखा समितिको सभापति, लेखा समितिको काम के हो थाहा छ? कसैले गलत काम गर्ला, पैसा हिनामिना गर्ला, त्यो पैसा हिनामिना गरेको रहेछ भने म पक्रिन्छु भनेर लेखा समितिको सभापति राख्छ। लेखा समितिको सभापतिको हेर्नुहोस् त, स्वास्नीलाई बनाएर सहकारीको हाकिम बनाएर सहकारीको पैसा ठग्दो रहेछ। अनि त्यसलाई जाहेरी दर्ता हुँदैन। अनि त्यसलाई जब पछाडि पक्राउ पुर्जी जारी भयो अनि स्कुलमा दबाब दिँदो रहेछ। विराटनगरको के रात्रि स्कुल के रहेछ, एउटा कन्या स्कुल होला के छ, तुरन्त यसलाई बिदा स्वीकृत गराएर भारततिर पठाए। त्यो मान्छे अहिले पक्राउ पर्दैन। अहिले उसको पिए चाहिँ के गर्दो रहेछ भने जनतासँग, ती चाहिँ स्थानीय मान्छेसँग तिम्रो छोरीलाई डाक्टर पढाइदिन्छु, हाम्रो त माथिसम्म पहुँच छ, हाम्रै पार्टीको प्रधानमन्त्री हो, 38 लाख रुपियाँ ल्याऊ र होस्टेल पनि मिलाइदिन्छु भनेर पैसा लिएछ। बिचरा त्यो पीडित जाहेरी दर्ता गर्न गयो पुलिस। अहिले कम्युनिस्टको विरुद्धमा जाहेरी हुँदैन, किनभने त्यो त म अपराधमा आएका। मैले क्युबाको इतिहास पढेँ थिएँ, क्युबामा दुईटा नागरिकता हुँदो रहेछन्, परिचय पत्र, एउटा क्युबा देशको, एउटा क्युबाको कम्युनिस्ट पार्टीको। बसमा र ट्रेनमा कोही मान्छे त्यो कम्युनिस्ट पार्टीको सदस्य नभएको मान्छे त्यहाँ बसेको छ र त्यो कम्युनिस्ट पार्टीको सदस्यको कार्ड देखायो भने त्यो बसेको मान्छे उठिदिएर त्यो कम्युनिस्ट पार्टीलाई बसाउँदो रहेछ, त्यो क्युबाको कम्युनिस्टमा। यी त्यही बेहोराका हुन्, अरूका सम्पत्ति लुट्न र खान आएकाले तपाईँहरूको सम्पत्ति फिर्ता आउँछन्। यो भ्रममा नपर्नुहोस्। सशक्त रूपमा देशभरि 75 जिल्लामा तपाईँ सङ्गठन गर्नुहोस्, जुनसुकै पार्टी छोडिदिनुहोस्, तपाईँहरूको आफ्नो पैसा अर्का पैसा मागे हो र तपाईँहरूले आफूले दुःख गरेर कमाएको कुखुरा बेचेको, बाख्रो बेचेको, साग बेचेको पैसा हो। राज्यसँग मागेको छ र तपाईँहरूले राज्यले दर्ता गरेपछि त्यसको ग्यारेन्टी गर्नु पर्दैन। सहकारी दर्ता गर्दा सहकारी दर्ता गर्ने मान्छेले के गाँजा खाएर बसेको थियो कि रक्सी खाएर बसेको थियो? त्यसको कुन हैसियत हो? यो सहकारी चलाउन सक्ने हो कि होइन? अनुगमन गर्नु पर्दैन। जम्मै अपराधी जतिलाई सहकारी दर्ता गरेर जीबी राईको कथा देखिहाल्नुभयो। जीबी राईलाई भगाइदिने, रवि र छवि बाँच्ने। उनीहरूको टोटल मुद्दाको विषयवस्तु के हो भने जम्मै अपराध गरो भने जीबी राईले गरो, पैसा ल्याए त ल्याए, मैले कहाँबाट ल्याएँ मलाई के सरोकार, चोरेर ल्याए कि डाका गरेर ल्याए मलाई थाहा छैन, जीबी राई पकड न, जीबीलाई आफैले भगाइदिएछ। भनेपछि यो शुद्ध प्लानिङ गरेर गरिएको अपराध हो, योजनाबद्ध अपराध हो। सहकारी अघि मैले भने संविधान बनाउँदैखेरि योजनाबद्ध रूपमा राखियो र अहिले हुँदै हुँदै यो सहकारीको अध्यादेश आउँदा पनि योजनाबद्ध रूपमा त्यो ऐन ड्राफ्ट गर्नेले दिमागमा राखेको छ कसरी चाहिँ सहकारी डिपोजिटवालालाई ठग्न सकिन्छ, कसरी अल्मल्याउन सकिन्छ, कसरी आफ्ना मान्छेलाई मुक्त गराउन सकिन्छ, त्यो ध्यान दिएर कोही जरिमाना र बिगो पनि तिर्नु नपर्ने लेनदेन मुद्दा हो, तमासु गरेर दिएको पैसा हो र यो। त्यसैले मेरो निवेदन गराई तपाईँ भ्रम नपर्नुहोस्। यसको एउटै औषधि तपाईँहरूले सशक्त रूपमा आन्दोलन गर्नुपर्छ। यो आन्दोलन अझ अब पुस सकिन आँटो, माघभरि पनि हुँदैन। फागुन लागेपछि सशक्त रूपमा ब्याङ्कवाला पीडित पनि आउनुहोस्, सहकारीका डिपोजिट पीडित अर्का सहकारी छन् फेरि, ती सहकारीवालाले तपाईँको चाहिँ 5 लाखको जग्गा 50,000मा लिलाम गरिदिएछ, ती सहकारी पीडित पनि आउनुहोस्। अहिले ब्याङ्कको 10 करोडको जग्गा 1 करोडमा लिलाम गरेको छ। अहिले सबभन्दा बढी अन्याय अत्याचार ब्याङ्कमा भएको कारणले यी जम्मै पीडित भेला पार्नुहोस्। यसमा राजनीति पीडितमा पनि जोड्नुहोस्, राजनीति एजेन्डामा पनि राख्नुपर्छ। र यो व्यवस्था हुन्जेल यो सहकारीको पैसा नआउने हुनाले तपाईँहरूलाई मेरो निवेदन गराई अब तपाईँहरू भ्रम नपर्नुहोस्। यो कुनै दफाले हेर्नुहोस्, अरू दुई महिना पर्खिनुहोस्, मैले भनेको कुरो साँचो हुँदो कि हुँदो रहन्छ। कुन सहकारीले यी दुईजना मान्छे त यी हुनुहुन्छ, कसले पैसा दिँदो रहेछ हेरौँ त उहाँको। अब राज्यले दिएला भन्ने तपाईँले भ्रम परेको छ भने राज्य तलब खुवाउने पैसा छैन, पेन्सन दिने पैसा छैन, ऋण काटेर खुवाएको छ। यो राष्ट्र ऋण भनेको राष्ट्रले उठाएको ऋण हो नि, त्यो ऋण काटेर विदेशीका तपाईँको पश्चिमाले दिएको अनुदानबाट कति दिन राज्य चलाउनुहुन्छ? त्यसैले राज्यले तपाईँलाई 5 पैसा दिँदैन। यी सहकारी पीडितले जुन ठगले तपाईँहरूको पैसा खाएको कारणले तपाईँ भ्रम नपर्नुहोस्।
यो सरकारले पैसा फिर्ता दिने नियतले ल्याएको होइन भन्ने कुराको प्रस्ट्याइ सबैले भन्नुभयो। उहाँहरूले विधिको कानुन अनुसार भन्नुभयो। आम जनताले बुझ्ने गरी भन्नुपर्दाखेरि पैसा फिर्ता दिन्न भनेर ल्याइएको विधेयक हो त्यो। यसलाई प्रष्ट रूपमा कसरी दिन्न भनेर लेखियो भने समस्याग्रस्त भन्यो, समस्याग्रस्त होइन फटाग्रस्त सहकारीले, समस्याग्रस्त सहकारीले 2 वर्षभित्र 5 लाख रुपियाँसम्मको बचतकर्ताको पैसा फिर्ता दिने रे, जहाँ पैसै छैन। अब 2 वर्षसम्म आउला आउला भनेर कुराउला भनेर मात्र ल्याएको विधेयक हो त्यो, त्यो पैसा दिन ल्याइएको विधेयक होइन। र सहकारीका ठगहरूमध्ये सबै आफै नै ठग भएको हुनाले आफूलाई कानुनबाट जोगिनका निम्ति त्यसका लागि केही हदसम्म जोगिने ठाउँका निम्ति लिएर आइएको अध्यादेश हो। र केही मान्छेहरूलाई प्रतिशोधपूर्ण तरिकाले राख्न सकिन्छ कि भनेर लिएर आएको विधेयक हो यो। र यो सहकारीको विधेयक अन्तर्गतबाट सहकारीको पैसा फिर्ता हुन सक्दैन र दिँदैन। यो जति पछि त्यति मान्छेले भुल्दै जान्छ, मेरो सम्पत्ति हिजोको गयो भनेर हरायो भनेर चुप लाग्न थाल्छ। हो, त्यो चुप लागोस् भनेर लगार्नका निम्ति ल्याइएको विधेयक हो। यसबाट कुनै पनि पीडितहरूले 1 रुपियाँ पैसा पनि पाउने छैनन्। यो रह्यो अध्यादेशको बारेमा, अरूले पनि भनिहाल्नुभयो। अब पैसा कसरी फिर्ता हुन्छ, हुनुपर्छ, कसरी हुन्छ, सरकारलाई सुझाव चाहिन्छ कि यही भनेका शब्दहरूले पुग्छ कि सहकारीको बचतकर्ता पीडितहरूको पैसा तत्काल फिर्ता गरिनुपर्छ। यो फिर्ता नगर्ने हो भने यो देश 2 देखि 3 वर्षभित्र भुटानको, त्यो श्रीलङ्काको हालत होइन, नेपालको हालत 2 रुपियाँ खर्च गर्न नसक्ने अवस्थामा जनताहरू पुग्नेछन्। जसका सन्तान विदेशमा छन् तिनले रेमिटेन्स पठाइदिए, चामल खाए होइन, अरूले भनेदेखि सेउला उसिनेर खाने दिन यो देशमा ल्याउने भए। यो पैसा कसरी तिर्न सकिन्छ? सहकारीका अब म 3वटा अवधारणा भन्छु। एउटा, सरकारले सार्वजनिक ऋण जसरी यिनलाई विदेश जान ऋण बोकेर सार्वजनिक ऋण उठाएर यिनले वैदेशिक भ्रमण गरेका छन्, भ्रमण गर्ने खर्च चाहिँ सार्वजनिक ऋण उठाउने, उठाउ, बैंकमा पैसा 7 खरब खाली छ, 3 खरब उठाएर लिएर आऊ, सार्वजनिक ऋण 3% ब्याजमा आउँछ, त्यो सार्वजनिक ऋण लिएर आएर सबै सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता गर, पहिला फिर्ता गर। त्यसपछि जो जो फटा सहकारीका फटाहरू छन् ती फटाहरूको पैसा राज्यको सरकारी दायित्व बराबर गरेर उठाऊ। अब त्यो पैसा सार्वजनिक ऋण त्यो पैसाले तिर। आम जनतासँग नियतले होइन, नियतिले सहकारीको पैसा तिर्न नसक्ने मान्छे छन्। नियतले होइन, नियतिले। 72 सालमा 2 लाख रुपियाँ पैसा ऋण लिएको मान्छेले भूकम्प पछाडि तिर्न सकेन, कोभिड पछाडि तिर्न सकेन, सहकारीले बोलाउँदै ल्याउँदै गरेर 20 लाख रुपियाँ पैसामा ल्याप्चे हनाएर यही हो हाम्रो बचत, यसले खाइछ ऋण भन्छन्। खाएको 2 लाख, कागज छ अहिले 20 लाखको, हिजोकै 2 लाख तिर्न नसक्ने अहिले कसरी तिर्छ? त्यसको पैसा के गर्ने हो? त्यस्ता ऋणीहरूलाई त्यो सार्वजनिक ऋण 3% आए पछाडि 5%मा ब्याज तिर्नु तैँले 5 वर्षभित्र पैसा तिर्दे भनौँ भनेदेखि भोलि बिहानदेखि पैसा कलेक्सन हुन थालेन, जनता छोरालाई फिर्ता गर्न पाएन, राज्यले सरकारी खातामा पैसा आयो कि आएन? कि यो मोडालिटी अपनाऊ कि सहकारी बन्द गरिदेऊ। सहकारीबाट फाइदा 51 छ भने जोगौ, घाटा 51 छ भने किन चाहियो त्यो संस्था? यो तीन खम्बे नीति, यो सरकारको तीन खम्बे नीति होइन, ठग्ने नीति हो। यो ठग्न र लुट्नका निम्ति खोलिएको संस्था हो। यो सहकारी कुनै जनताको जिन्दगी उठाउनका लागि होइन। तीनटा खम्बा जरुरत छैन, एउटै खम्बाबाट पनि धेरै करेन्ट बगेको छ, एउटै खम्बाबाट पनि धेरै घरमा उज्यालो भएको छ, उज्यालो देख्न पाइन्छ खम्बैबाट। विधि लिएर आऊ, नीति लिएर आऊ, जनतालाई सहजीकरण लिएर आऊ। यस्ता डुबाउने संस्था जरुरत छैन, बन्द गर, चेक गरेर लिएर आऊ। फाइदा छ भनेदेखि यसलाई बचाउन के गर्नुपर्छ, उपाय खोज। त्यो पनि पर्दैन। अझ अर्को सजिलो छ, यी फटाहरूले शेरचन्द ओलीको ग्याङले दिनको 10 रुपियाँ दरले प्रति लिटर पेट्रोलियम पदार्थको बुढी गण्डकीमा कामकाज नगरिकन दैनिक पैसा उठाएको छ। त्यो पैसा 60 लाख लिटर तेल दैनिक बिक्री हुन्छ। त्यो 10 रुपियाँ पैसा हाल्ने हो भनेदेखि दिनको 6 करोड रुपियाँ दरले सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता गर्न पुग्छ। 2 देखि 3 वर्ष भित्रमा सबै पैसा सहकारीमा बचतकर्ताको 1 रुपियाँ पैसा पनि बाँकी रहँदैन, त्यो सबै फिर्ता गर्न सकिन्छ। त्यो गर। हिजो झुक्याएर तिमीहरूले बुढी गण्डकीमा हाल्न हुन्छ, आज लिएर आएर जनतालाई बचाउनलाई हाल्नु हुँदैन। जनता बचाउनलाई त्यो पैसा प्रयोग गर। आम जनताले पैसा पाइसके पछाडि जनताको हातमा पैसा जान्छ, खर्च गर्ने क्षमता बढ्छ। जनतासँग खर्च गर्ने क्षमता भए पछाडि बजार चलायमान हुन्छ, पसलहरू चल्न थाल्छन्, जनतासँग गोजीमा पैसा भए पछाडि उद्योगहरू नाफामा जान थाल्छन्। सबै जाने बित्तिकै अब कर सिर्जना हुन्छ। जनतालाई दिया पैसा त ए डाका हो, तिमीहरूकै बालुवाटारको त्यो नेपाल राष्ट्र बैङ्क भन्ने खाल्टोको खाल्टोभित्रै आउने त हो नि, जहाँसुकैको पानी पनि घुमेर आउने खाल्टो त त्यही हो नि। जनताको पैसा ती आउँछ, सहकारीको बचत फिर्ता पायो, जनता खुसी भयो होइन, आफ्नो पैसा डुबिया छ भन्ने छैन, आखिर घुमेर राज्यले कर पाउने हो, सेटिस्फाइड जनता हुन्छ। म भन्नै पर्दा घटिया नै शब्द प्रयोग गरेर भन्नुपर्छ भने आम जनताको पैसा चोरेर खाएको हुनाले है यो, किनभने खाता खोल्नलाई तिनीहरूले दिए, अधिकार तिनीहरूले दिए, नियम उनीहरूले बनाए, बचतकर्ताहरूले बचत गर्न त नेपालको कानुन बमोजिम बचत गर्न गए, त्यो पैसा हराएको हुनाले यिनलाई शब्द प्रयोग गर्छु चोर।